उपस्थित मित्रहरू, खास गरी डाक्टर भेषबहादुर थापाज्यू, उहाँसित मैले सबैभन्दा लामो उहाँको सहयोगीमा मै परेँ होला, 4 वर्ष 2 महिना 14 दिन। त्यसपछि सायद केदार सर पर्नुभयो वासिङटनमा। त्यसपछि अब हाम्रो युवराज घिमिरेजी, उहाँलाई म धेरै वर्षदेखि चिन्छु, भारतमा पोस्टिङ भएदेखि चिन्छु र उहाँको अनुहार हेर्दाखेरि मलाई तत्कालीन त्यो बेलाका घागडान प्रशासक र कानुनको विशेषज्ञ महेन्द्रबहादुर महतको सम्झना आउँछ। र पुस्तकमा कन्ट्रिब्युट गर्नुहुने 20 जना विशिष्ट महानुभावहरू, परराष्ट्र मन्त्रालयको मेरा हाकिमहरू, सहयोगी साथीहरू र पत्रकार बन्धुहरू र उपस्थित प्राज्ञ तथा धेरै मित्रहरू। अब यो समयको पाबन्दीलाई विचार गर्ने एउटा कुरा मैले के यहाँ निवेदन गर्न खोजेँ भने, इतिहास दुई प्रकारको हुन्छ भन्ने सुनेको छु, एउटा लिखित एउटा मौखिक। मौखिक इतिहासको निकै महत्त्व हुन्छ, किनभने लिखित इतिहासमा सबै कुरा लेखिएको छ, मौखिक इतिहासमा त्यो घटना कसरी भयो भन्ने कुराको विवरण आउँछ, जुन हदमा त पाइँदैन। चाहे हामी जवाहरलाल नेहरूको मेमोरियल म्युजियम लाइब्रेरीमा जाने हो भने सिपिएन सिंहले के के गर्नु नेपालमा अथवा चाहिँ पहिलेका अरू राजदूतले के गर्नु, जम्मै त्यहाँ ओरल हिस्ट्री छ। त्यसबाट धेरै कुरा हुन्छ जुन चाहिँ वास्तवमा रिटर्न रेकर्डमा पाइँदैन। विष्णुजीले जुन काम गर्नुभएको छ, हुन त यसै पनि जले विष्णु थले विष्णु, विष्णुको वासपित्र हुन्छ। र उहाँले 20 जना लिएकोमा चाहिँ उहाँले के लेख्नु भएको छ आफ्नो भूमिकामा भने, 25 जनासँग मैले प्रयास गरेको थिएँ, 20 जनाको भनेपछि 80% भयो, उहाँले विशिष्टता त त्यही पाइहाल्नु, विशेष श्रेणी पाइहाल्नु भयो। र उहाँको जुन यसमा जुन राख्नुभएको छ, यसमा मैले के देखेँ भने 20 जनामा उहाँले 13 जना चाहिँ राजनीतिक नियुक्ति, 7 जना कुटनीतिकहरूको राख्नु भएको छ, खास गरी पेसेवर कुटनीतिकहरूको। त्यो हिसाब गर्दाखेरि हाम्रो अहिलेसम्म भएको नियुक्तिको ठ्याक्कै पर्सेन्टेज मिलाउनु भएको छ उहाँले, किन हिसाब गरेर मिलाउनुहुन्छ नि उहाँ त। किनभने हामीले अहिलेसम्म हिजो अनुमोदित, हिजो भनौँ पार्लियामेन्टबाट जुन हेरिङ कमिटीबाट अनुमोदित समेत गरी 261वटा राजदूतमा 260 जनालाई हामीले चाहिँ नियुक्ति गर्ने प्रक्रियामा अथवा नियुक्ति गऱ्यौँ। त्यसमध्येमा चाहिँ हिसाब गर्दाखेरि के हुँदो रहेछ भने 59 चाहिँ पोलिटिकल एपोइन्टी 59%, 41% चाहिँ करियर हुन्छ र टोटल सङ्ख्याको हिसाब गर्दा 220 हुन्छ। त्यसमा 63% चाहिँ मतलब पोलिटिकल हुन्छ, 36% करियर। त्यहाँदेखि उहाँले मिलाएको पनि ठ्याक्क 65 र 35 ठ्याक्क मिलाउनु भएको छ होइन। त्यस कारण त्यो एउटा कुरा भयो। अब यसमा एउटा मलाई घट लागेको कुरा के छ भने, माननीय परराष्ट्र मन्त्रीज्यूले लामो एउटा चाहिँ मतलब जुन उहाँको मन्तव्य राख्नुभएको छ, त्यसमा असाध्यै महत्त्वपूर्ण कुराहरू छ र खास गरी राजदूतको नियुक्ति चाहिँ सक्षमताको आधारमा, इमानको आधारमा, उसको चाहिँ मतलब योग्यताको आधारमा गरिनुपर्छ भन्ने कुराहरू गर्नुभएको छ। र त्यसमा उहाँले हाम्रो केदार भक्त माथेमामीबाट साहबले प्रोफेसर यदुनाथ खनाललाई जुन कोट गर्नुभएको छ, राजदूतको तिनवटा मालिक हुन्छन्, एउटा चाहिँ सेन्डिङ गभर्मेन्ट, एउटा होस्ट गभर्मेन्ट, एउटा चाहिँ आफ्नो जनता भन्नुभएको छ। यही नै हो मूल रूप, किनभने हामी चाहिँ कहिलेकाहीँ होस्ट गभर्मेन्टको सेन्सिटिभिटी विचार नगरिकन राजदूत नियुक्ति गर्छौँ। त्यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो, किन चुरो त्यही नै छ। किनभने सबै राजदूतकै हाइलाइट गर्नुभएको छ भने योग्य मान्छेहरू जानुपर्छ भन्ने कुरा उहाँहरूले हाइलाइट गर्नुभएको छ। अब जहाँसम्म सङ्ख्याको हिसाबमा जाँदाखेरि चाहिँ एकजना पूर्व प्रधान न्यायाधीश पर्नुभएको छ यहाँ, नारायणबहादुर खत्री, उहाँको हालसालै उहाँको निधन भएको र सँगसँगै आसपासमै हाम्रो पूर्व राजदूत प्रबल शमशेर र चाहिँ हाम्रो बलराम सिंह मल्लको निधन भएको, उहाँहरूप्रति म संवेदना पनि यसै समयमा प्रकट गर्न चाहन्छु। र अर्को प्रधान न्यायाधीश अनिरुद्ध प्रसाद सिंह हुनुभएको, दुईवटा मात्रै प्रधान न्यायाधीश उहाँबाट हुनुभएको छ। त्यसै गरी फर्मर ब्युरोक्राट्सहरूबाट अब भेषबहादुर थापा, डाक्टर भेषबहादुर थापा हुनुहुन्छ, उहाँ फर्मर मन्त्री पनि भयो, उहाँ र हाम्रो सूर्यप्रसाद श्रेष्ठ हुनुहुन्छ। अब आर्मीबाट दुईवटा, अब हाम्रो चिफ साहब अर्जुन नरसिंह राणा हुनुहुन्छ, मैले अघि नै उहाँलाई निवेदन गरेँ। उहाँको पिताजी नरहरि नरसिंह राणाले 1913मा आजभन्दा 106 वर्ष अगाडि कलकत्ता युनिभर्सिटीबाट आएको ग्याजेटमा के लेखिएको छ भने 6 जना चाहिँ म्याट्रिक गर्ने नेपालबाट, 5 जना फर्स्ट डिभिजनमा, एउटा चाहिँ फर्स्ट डिभिजन, एउटा चाहिँ सेकेन्ड डिभिजन भनेको छ। त्यसमा दुईवटा चाहिँ नरसिंह राणाहरू छन्, एउटा Jit Narsingh Rana, Jit Narsingh Bahadur Rana Thamel first division, Narahari Narsingh Bahadur Rana Thamel second division रहेछ। मैले उहाँलाई निवेदन गरेँ अघि नै है, त्यो छ। त्यसै गरी हामीले अब 7 जना अहिलेसम्म आर्मी चिफहरूलाई नियुक्ति गरेको, उहाँ पनि एकजना पर्नु भएको छ। अब त्यसै गरी आर्मीको अर्को भिटी साहब हुनुहुन्छ, उहाँको पनि नियुक्ति भएको छ। उहाँको पिताजी घन शमशेर अब चाहिँ मतलब मलायामा काम गरेको र उहाँको काका दमन शमशेरले काम गरेको र उहाँ पनि एउटा चाहिँ मतलब प्रतिष्ठित भावनाले त्यो एउटा उहाँको परेको छ। र प्रहरीबाट एकजना हुनुहुन्छ खड्गी सिंह बराल, उहाँ चाहिँ उहाँभन्दा अगाडि एकजना ज्ञानबहादुर याक्थुम्बा र त्यसपछि हर्कबहादुर थापा दुईवटा हुनुभएको थियो। त्यसै गरी पोलिटिकल एपोइन्टमा अब चाहिँ कमल कोइराला र सुशील चन्द्र अमात्य हुनुहुन्छ र अरू एकाडेमिक 5 जना एकाडेमिक हुनुहुन्छ। यसको चाहिँ।
नाम लिएँ। त्यसै गरी नोबल किशोर राई हुनुहुन्छ, प्रोफेसर मोहन प्रसाद मोहनी हुनुहुन्छ र उहाँले चाहिँ अब डिपिआर भएर काम गरेको, युएनमा आइएफएमा काम गरेको र उहाँले चाहिँ मतलब नेपालको पहिलो पिएचडी हो इङ्ग्लिस लिटरेचरमा। अब त्यसै गरी राजेश्वर आचार्य हुनुहुन्छ र सुरेन्द्र बहादुर श्रेष्ठ हाम्रो पुरानो मतलब के भने एउटा अब जुन एकाडेमिकमा हामीले हिसाब गर्दाखेरि समिति उहाँ हुनुहुन्छ। यो हिसाबले के भने समष्टिगत रूपले यो बडा महत्त्वपूर्ण छ। र खास गरी मलाई खुसी लागेको चाहिँ के भने दुईवटा चाहिँ मेरो हाकिम नै भन्नुभयो, भेषबहादुर थापा र केदार भक्त श्रेष्ठ। र त्यसै गरी अब यहाँ मेरो दुईवटा प्रेडिसेसर, एउटा केदार भक्त माथेमा, अर्को चाहिँ नोबेल किशोर राई उहाँ हुनुहुन्छ। यसमा मैले एउटा के पाएँ भने हेर्दाखेरि 20 जना भए पनि उहाँहरू अरूसँग काम गरेको अथवा चाहिँ उहाँ अन्तर्गत काम गरेको मान्छेसँग हिसाब गर्दा यहाँ करिब करिब 50-60 जना कुटनीतिज्ञको बयान आउँछ विभिन्न किसिमले, चाहे हाम्रो इन्द्रबहादुर सिंहले बयान गरेको कुराहरू होस्, विभिन्न कुराहरू होस्। मैले यसमा एक दुईवटा कुरा मलाई एउटा घत लागेको कुरा के लाग्यो भने म अलिक पुरानो कागजपत्र खोज्ने अलिकति आउटडेटेड टाइपको मान्छे भएको हुनाले, जस्तो कि अब हाम्रो डाक्टर भेखबहादुर थापाले दरबारको आर्काइभको कुरा गर्नुभएको छ है, दरबारको असाध्यै सिस्टमेटिक आर्काइभ रहेछ भन्नुभएको थियो, त्यो कहाँ गएछ अहिले आर्काइभ्स, मेरो आफ्नो कौतूहलको विषय। त्यसै गरी हाम्रो चाहिँ सूर्यप्रसाद श्रेष्ठज्यूले लन्डनको आर्काइभ्सको कुरा गर्नुभएको छ है। त्यहाँदेखि मलाई के लाग्छ भने यी आर्काइभ्सहरूलाई चाहिँ हामीले यसो त्यसको अध्ययन गर्न सक्यो भने हामीलाई राम्रो होला कि जस्तो मलाई लाग्यो, मलाई एउटा लागेको कुरो। र अर्को कुरा चाहिँ यहाँ के छ भने अब विश्व रिजालपट्टि जाँदाखेरि किनभने आजको पुस्तकको खास अब सम्पादन गर्ने विश्व रिजालले के गर्नुभएको छ भने जङ्गबहादुरको बेलायत यात्राबाट सुरु गर्नुभएको छ। किन किताबमा चाहिँ अब यो त्यो बेलाको ओरल हिस्ट्रीलाई कमल दीक्षितले मतलब त्यो एउटा लिपिबद्ध गरेर निकालिदिनु भयो र त्यसलाई अझ विस्तृत रूपमा त्यहाँको जे जति पत्र पत्रिकाका कुराहरू रेफरेन्सहरूमा पनि लिएर जोन वेल्टनले जङ्गबहादुर इन युरोप भन्ने एउटा किताब छाप्नु भएको छ, अङ्ग्रेजीमा नेपालबाटै छापेको हो त्यो किताब हो, त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण छ र त्यसमा चाहिँ ऋषिकेश शाहको धेरै लामो चाहिँ भूमिका छ, त्यो छ। र अरू अरू किताबहरू पनि उहाँले लिनुभएको छ। र यसमा मलाई एउटा लागेको के छ भने हामीले यो जङ्गबहादुरको बेलायत यात्राको धेरै पछि, त्यसको 20 वर्षपछि मात्रै जापानले युरोप अमेरिकातिर चाहिँ गएर कुटनीतिक मिसन पठाउने अनि त्यहाँबाट सिक्ने प्रयास गरिरहेको छ। हामीले त्योभन्दा अगाडि नै हामीले गरिरहेका छौँ। यी विभिन्न कुराहरू छ। अब यसमा चाहिँ फेरि अब राजदूतको हिसाबले हेर्दाखेरि 3जना चाहिँ 2006 को परिवर्तनपछि फिर्ता हुनुभएको चाहिँ कुटनीतिक वृत्तिबाट छ भने पोलिट डिपार्टमेन्टबाट एकजना पर्नु भएको छ। यी कुराहरू पनि छ, यी विभिन्न कुराहरू छ। र यसको आन्तरिक यसमा हेर्दाखेरि चाहिँ के छ भने यसमा धेरै महत्त्वपूर्ण कुराहरू समेटिएको छ। अब मैले एउटा यो सैनिक पृष्ठभूमिको हेर्दाखेरि के छ भने अहिलेसम्ममा हाम्रो अब परराष्ट्र मन्त्री पद्मबहादुर खत्री उहाँ सैनिक पृष्ठभूमिबाट आएर दुई दुईचोटि परराष्ट्र सचिव भएर 3 पटक एम्बासडर भएर उहाँले चलाउनु भयो है। धेरै हाम्रो विशिष्ट कुटनीतिज्ञ हुनुहुन्छ, सैनिक पृष्ठभूमिका पनि धेरै कुटनीतिज्ञहरू हामी कहाँ हुनुहुन्छ, चाहे सभाजङ थापा परराष्ट्र सचिवको रूपमा लियौँ, चाहे चाहिँ हामीले चाहिँ उपेन्द्र बहादुर बस्नेतै लियौँ, दुईचोटि एम्बासडर हुनुभयो उहाँहरू लियौँ। यी कुराहरू हाम्रो नभएको होइन। तर सैनिक पदाधिकारीको नियुक्तिमा हामीले छिमेकी देश भारतको हेऱ्यौँ भने छिमेकी देश भारतले अहिले 17जनालाई मात्र नियुक्ति गरेको छ हालसम्ममा यसो नियुक्तिदेखि। त्यसमा 7जना उनीहरूको आर्मी चिफ, 5जना चाहिँ उनीहरूको एयरफोर्स चिफ, 3टा चाहिँ नेभी चिफ गरेर दुईवटा अरू आर्मी अफिसर नियुक्ति गरेको छ। अरू आर्मी अफिसरमा लेफ्टिनेन्ट जनरल एसके सिन्हा नेपालमा एम्बासडर हुनुभयो, अर्को चाहिँ जयपुरको महाराजा भवानी सिंह ब्रिगेडियर उहाँ चाहिँ ब्रुनाईमा एम्बासडर हुनुभएको थियो, उनीहरूले त्यसै गरिराखेको हुन्छ। अब त्यसले गर्दा यो अब नियुक्ति त आफ्नो किसिमले हुने नै भयो। अब एउटा मलाई के लाग्छ भने राजदूतको पोजिसन कति सेन्सिटिभ हुन्छ भन्ने कुरा त हालै अहिले बेलायतको राजदूत वासिङटन डिसीमा हुने राजदूतले पठाएको जुन केबल छ त्यो लिक भएको कारणले एकातिर उसको सरकारले राजदूतको फङ्सनको लागि र राजदूतको कामको लागि त्यसरी डिपेन्ड गरिरहेको छ, अर्कोतिर उनको पोजिसन चाहिँ लगभग पर्सनल नन ग्राटाको स्ट्याटसमा गइसकेको छ है। त्यस कारण चाहिँ यो राजदूत भनेको कुरा चाहिँ सामान्य मतलब एउटा शङ्काको घेरामा पऱ्यो भने पनि त्यो बहन सक्दैन। त्यस कारण चाहिँ राजदूतको म टर्मै हुन्न भन्छु, किनभने हाम्रो छिमेकी राष्ट्रमा बेला बेलामा पर्सनल नन ग्राटा गर्छ, उनीहरूले के भन्छ भने कुन दिन म निकालिदिन्छु थाहा हुन्न, किन एउटा निकालिदिन्छु अर्कोले त्यही एक्सन गर्छ भन्ने हुन्छ, यो कुराहरू हुन्छ। अब त्यसै गरी अब यो यसमा केही कुराहरू यो किताबमै फर्केर जाँदाखेरि हाम्रो कमल कोइरालाजीले एउटा के दिनुभएको छ भने बुद्ध नेपालमा जन्मेको विषयमा साउथ कोरियाको प्रेसिडेन्टलाई पठाएको त्यो चिठीले नै आधा भाग समेटेको छ त्यो किताबमा है, त्यो समेटेको छ। र कमल कोइरालाजी यस्तो पढ्नुहुन्छ कि अब बाउ छोरा राजदूत हुनेमा चाहिँ अर्को प्रबल शमशेर किरण शमशेरपछि उहाँ मात्रै अर्को हो है, अर्को पेयर उहाँ बन्नुहुन्छ है। र त्यसमा मातृका प्रसाद कोइराला हाम्रो पोलिटिकल एपोइन्टीमा महत्त्वपूर्ण मान्छेमध्येमा हुनुहुन्थ्यो।
आज बिहान मात्रै मलाई दुर्गा सरले भन्नुभयो थियो, न्युयोर्कर भन्ने जुन म्यागजिन छ त्यसले चाहिँ टक अफ the टाउनमा चाहिँ मतलब मातृका प्रसाद कोइरालाको नोभेम्बर 11, 1961मा निकालेको रहेछ। त्यो बहुत कम मान्छेको त्यो निकाल्छ भन्ने कुराहरू आयो, त्यो छ। त्यसमा वेद मेहता जो चाहिँ अब आँखा देख्नुहुन्न थियो, इन्डियाको चाहिँ एउटा चाहिँ फेमस राइटर, उहाँले चाहिँ गर्नुभएको छ। अब यी विभिन्न कुराहरूको साथसाथै किन मैले एउटा आफूलाई के ठानेको छु भने म काम गर्दाखेरि जहिले पनि हाकिम चाहिँ मेरो एउटाभन्दा बढ्ता कहिले पनि नपर्ने, मन्त्रालय छोडेर। मन्त्रालयमा त हाकिम बदलिरह्यो, मिसनमा पनि एउटा एउटा पर्ने जति बसे पनि, झन्डै 5 वर्ष कलकत्ता बस्दा पनि एउटै हाकिम, दिल्लीमा बस्दा पनि एउटै हाकिम, ढाका बस्दाखेरि। र मेरो चाहिँ के भयो भने आफ्नो पद र हाकिमको स्ट्याटस दुइटैमा बढुवा हुँदै आयो। म कलकत्तामा सेक्सन जाँदाखेरि उपसचिव ऱ्याङ्कको मान्छे कायम कायम सहसचिव हुनुहुन्थ्यो मेरो हाकिम, दिल्ली जाँदाखेरि मेरो हाकिम सहसचिव, म चाहिँ फर्स्ट सेक्रेटरी भएँ, उहाँ चाहिँ सहसचिव र अध्यक्ष सचिव हुनुभयो। ढाका जाँदा म चाहिँ मतलब उपसचिव भएँ, त्यसपछि उहाँ चाहिँ मतलब मुख्य सचिव भइसकेका पर्नुभयो, दिल्ली जाँदा मन्त्री भइसकेको डाक्टर थापा पर्नुभयो। त्यस कारण पछि आएर मन्त्री पनि भयो र उहाँले मन्त्री मलाई राजदूत बनाउनु पनि उहाँको हात छ, म उहाँप्रति आभारी छु है। अब यसको साथसाथै यो मैले अघि यहाँलाई निवेदन गरिहालेँ, यो पुस्तकले जति कुराहरू समेटेको छ, उहाँले एउटा कुरा हामीलाई के भन्नुभएको छ विष्णुजीले भने यो सुरुवात मात्रै हो, म अरू पनि निकाल्छु भनेर उहाँले एउटा आशाप्रद कुरा गर्नुभएको छ। म के आशा गरौँ भने उहाँले यो खालको अहिले त उहाँले 80को उमेर पुगेका भन्नुभयो, हुन त 71 वर्षदेखि स्नातक भएपछि भ्याइएन होला, पाइएन होला, 80को हाराहारी भन्नुभएको छ, 71 वर्षकोले 80 पुर्याइदिनु भयो कि 71 72देखि लिएर चाहिँ 90 क्रस गरेपछिसम्म गइरहेछ, त्यो गर्नुभयो। यो खालको उहाँको चाहिँ लिपिबद्ध गर्ने जस्तो अब माननीय मन्त्रीज्यूले दस्तावेजीकरणको एउटा महत्त्वपूर्ण प्रयास पनि भन्नुभएको छ, त्यही किसिमको यो प्रयासमा उहाँले चाहिँ अझ अगाडि बढ्नु होला भन्ने म आशा गर्दै समय पाबन्दीको विचार गरी यहाँहरू सबैलाई मतलब अभिवादन गर्न चाहन्छु र खासै आयोजकलाई, हाम्रो मतलब आइएफएलाई जसले यस्तो राम्रो किताब छाप्यो र उहाँले निम्ता गरिदिएकोमा र उहाँले विश्वास गरिदिनु भएकोमा म आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद।